안녕하세요, नमस्कार, म कृष्णगिरी मालिका इन्स्टिट्युट तथा होस्टेलबाट। आज क्लासमा हामी भिएसटी प्लस लजुल आल्दा अथवा उलजुल आल्दा मोरुदा भन्छ। भिएसटी प्लस र अथवा उल जुल आल्दा अथवा मोरुदा भनेर पढे हुन्छ है। यसलाई ल अथवा उल भनेर पनि हुन्छ र अथवा ल अथवा उल भने पनि केही फरक पर्दैन है। ओके, किनभने फाचिम गराउँदा हामीले ल नै हो होइन, तपाईँले बुझ्नु पर्यो। भिएसटी प्लस र अथवा उल जुल आल्दा अथवा मोरुदा भनेको के हो? ने कुरा थाहा हुनु अथवा ने थाहा हुनु अथवा ने कुरा थाहा नहुनु अथवा ने थाहा नहुनु भनेको कुनै काम कुरा चाहिँ के कसरी गर्ने भन्ने बारे थाहा छ या छैन भने के त उत्तर दिँदा अथवा प्रश्न गर्दा पनि यसलाई प्रयोग हुन्छ। बुझ्नुहुन्छ? कसरी गर्ने त्यो बारेमा थाहा छ छैन या त्यो काम कुरा गर्नको लागि नलेज छ कि छैन, ज्ञान छ कि छैन भनेर सोधी हेर्दा अथवा उत्तर दिँदाखेरि है त्यसलाई प्रयोग गर्छौँ। आल्दा भनेको थाहा हुनु, जान्नु बुझ्नु हो, मोरुदा भनेको थाहा नहुनु है। ओके, आल्दालाई हामी के गर्छौँ? आरायो आम्निका आम्निदा भन्छौँ होइन। ओके, त्यसै गरी मोरुदालाई मोल्लायो अथवा मोरुनिदा भन्छौँ है। अब यहाँ मैले सेन्टेन्स गराएको छु, एकमा जाउँ। फससुल भन्छ, फससुल भनेको च्याउ, फसत भनेको च्याउ, फससुल तादा टिप्नुलाई च्याउ टिप्ने कुरा थाहा छ अथवा च्याउ टिप्ने थाहा छ भनेर प्रश्न गर्ने कुराहरू हो है त्यहाँ। ओके, फससुल तादालाई भेस्टी गराउँ, दा हटायौँ, दा हटाउने बित्तिकै के थियो? भवेल इन्डिङ, त्यही भएर रलाई फाचिम गरायो अनि के हुन्छ? ताल है, ताल। अनि के छ भेस्टीमा? जुल आल्दालाई हरायो भनेर प्रश्न गर्ने।
आल्दा।
च्याउ टिप्ने कुरा थाहा छ तपाईँलाई? च्याउ टिप्ने कुरा थाहा छ?
नै।
थोमातो तालजुल हरायो, टमाटर टिप्ने थाहा छ? तालगी तालजुल हरायो, च्याउ टिप्ने थाहा छ भनेर प्रश्न गर्दा नि भयो है। दुईमा इग फोजाङा यो प्याकिङ गर्नुलाई इग फोजाङ हालजुल हरायो आम्निदा, इग फोजाङ हालजुल आम्निदा भनेको छ। हेर्नुहोस् त, इग भनेको यो फोजाङ आधा प्याकिङ गर्नुलाई भेस्टी गर्छौँ, दा हटाउँछौँ, दा हटाउने बित्तिकै भवेल इन्डिङ छ, त्यही भएर रलाई फाचिम गराउँछौँ, इग फोजाङ हाल अनि जुल आल्दालाई आम्निदा गर्ने है। यो प्याकिङ गर्ने थाहा छ भनेको छ। तिनमा छक्कारा, छक्कारा भनेको चपस्टिक है, छक्कारा गुल सायङ आधा प्रयोग गर्नुलाई छक्कारा गुल सायङ हालजुल मोल्लायो, चपस्टिक प्रयोग गर्ने थाहा छैन, चपस्टिक प्रयोग गर्ने कुरा थाहा छैन भनेर यहाँ मोरुदालाई मोल्लायो भनेको छ।
चक्कर चक्कर।
मोरुदा के हो त? रु फुलखेउची है, रु अनियमित क्रिया, जुन सातवटा टेबल पढ्यौँ अनियमित क्रिया, त्यसलाई हामी के भन्छौँ?
अनि
फुलखेउची थोङ्सा है, अनियमित क्रिया, आफ्नै बाटोमा हिँड्ने के। जस्तै हाम्रो नेपालमा छ नि अहिले राजनीतितिर जाँदाखेरि युवराज सफल जस्तो है, युवराज सफललाई चिन्नुहुन्छ?